सुन्दर समय आराधना गर्न, तपाईँको महिमा गर्न हामीलाई मौका दिनुभएको छ। बहुत धन्यवाद छ। सुन्दर समय सहायता गर्नुभएको छ। सुन्दरले सम्पूर्ण गरेको छ। खडा हुनुहुन्छ। ध्वनि। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दसनारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दसनारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ। किनकि ज्योतिलाई कोषाले उहाँले घेर्नुभएको छ। आकाशलाई खम्काइदियो ताराहरूलाई तुल्याउनुभएको छ। पृथ्वीलाई शून्यतामा हुने गरी अल्झाउनुभएको छ। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दसनारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दसनारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। किनकि अधर्मको जुवालाई उहाँले हटाउनुभएको छ। किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनुभएको छ। सम्पूर्ण अन्धकारमाथि विजय तुल्याउनुभएको छ।
जीवनको पुस्तकमा हाम्रो नामलाई चढाउनु भएको छ। सारङ्गी वीणा, खैँचडी, बाँसुरी, कस्तारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी, वीणा, खैँचडी, बाँसुरी, कस्तारी बाजा, सितारा बजाउँदै परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा।
किनकि मलाई पापले चारैतिर उहाँलाई घेरेको छैन, उहाँले हामीलाई घेर्नु भएको छ। उहाँको धार्मिकताको वस्त्रले हामीलाई पहिरिदिनु भएको छ। प्रभुलाई धन्यवाद।
उहाँले मलाई सत्यानाशको तालमा तिम्रोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि छु। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि छु। गाउँदै येशू, प्रभुमा येशू, प्रभुमा येशू मारेको। गाउँदै येशू, प्रभुमा येशू, प्रभुमा येशू मारेको।
उहाँ हाम्रो निम्ति मारिनु, उहाँ हाम्रो निम्ति गाडिनुभयो, हाम्रो निम्ति बलिनु। साँच्चै प्रभु धन्यवाद। तपाईँ हाम्रो निम्ति आउनुभयो, पापको बन्धनलाई तोड्नुभयो, पापको किललाई निकालिदिनु भयो, पापको वन्दना तपाईँलाई सदाको निम्ति धन्यवाद दिन्छु।
जसै तिम्रो आराधना गर्छु, तिम्रो मैले मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो मैले मुहारलाई हेर्छु। उपस्थितिभित्र जब गर्छु, तिम्रो प्रेमको अनुभव गर्छु। हरेक चोट जीवनको निको हुन्छ। शरीरको निको हुन्छ। शरीरको निको हुन्छ।
आत्माको रोगलाई निको पार्नुहुने, शारीरिक पनि रोग तपाईँले निको पार्नुहुन्छ। प्रभु धन्यवाद। तपाईँसँग त्यो शक्ति छ जसले हाम्रो रोगलाई निको पार्ने, त्यो पापको रोगलाई निको पार्ने, हृदयको चिन्ताहरू निको पार्ने। तपाईँसँग त्यो शक्ति छ। प्रभु धन्यवाद। समय सुन्दर आराधना सम्पूर्ण परमेश्वर यस प्रभुमा। आमेन। जय मसीह।
जय मसीह। हाम्रो सन्तोष सरलाई धन्यवाद छ। आउनुहोस्, हामी साथ सबैले सबैलाई ताली बजाएर स्वागत गरौँ। आमेन। जय मसीह। आराम छौँ, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, खुसी छौँ, आनन्दित छौँ। पृथ्वीमा अझै हामीले आनन्द पाउनेछौँ। केही सूचनाको विषय हेरौँ। सूचना चाहिँ हाम्रो प्राय यथावत नै छन्। बुधबारको सङ्गतिदेखि लिएर शनिबारको सङ्गतिको विषयमा हामीलाई थाहा छ। बाइबल क्लासहरू अब नयाँ सेमिस्टरको निम्ति हामी प्रार्थना गरौँ। यहाँहरूको प्रार्थनाको खाँचो छ। साथै यो जति पनि सूचना भनिन्छ नजानेर नथाहा पाएर भन्दा पनि यसको निम्ति अझै धेरै प्रार्थना गरौँ भनेर होइन। शुक्रबारको प्रार्थनाको विषय हुन्छ रात 3 बजीदेखि 4 बजीसम्म, 4 बजीदेखि 5 बजीसम्म सुसमाचार प्रोग्राम हुन्छ। रेडियो कार्यक्रम, टिभी कार्यक्रम भइ नै रहेका छन्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। चिन्न चाहन्छौँ, जान्न चाहन्छौँ, तपाईँलाई हेर्न चाहन्छौँ। हे परमेश्वर, सहायता गर्नुहोस्। वचनलाई परमेश्वर, धन्यवाद छ यो सङ्गतिको निम्ति, धन्यवाद छ तपाईँको मानिस, धन्यवाद छ तपाईँको प्रियजनहरूको निम्ति, धन्यवाद छ परमेश्वर पास्टर राजनको निम्ति सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा है। अलिक कसरी बोल्नुपर्छ कि परबाट सुन्नलाई। सो आज केही विषय हेरौँ। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ। मुक्ति पाएपछि हामी चाहिँ सुनिश्चित भयो कि हामी स्वर्ग जाँदछौँ, स्वर्गीय नागरिक भयौँ। यो चाहिँ उहाँको सिद्धिएको कार्यको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू प्राप्त गर्नेछौँ, स्वर्ग जानेछौँ। अनि यस पृथ्वीमा हामी धेरै कुरा देख्न चाहँदैनौँ, हामी मृत्यु देख्न चाहँदैनौँ। त्यसपछि हामी रोग हामीलाई मन पर्दैन, समस्याहरू हामीलाई मन पर्दैन। यसको अर्थ यो हो कि हामीले त्यो कुराको विषयमा भनौँ न आशा गरिरहेका छौँ, स्वर्गको प्रति अपेक्षा गरिरहेका हुँदछौँ, जहाँनिर हामीले मृत्यु देख्ने छैनौँ, रोग देख्ने छैनौँ, पीडा देख्ने छैनौँ, समस्या देख्ने छैनौँ। के के छ होइन? हजुरले सायद भनौँ न गत शनिबारदेखि आजसम्म हजुरको जीवनमा के के भयो, सायद त्यहाँनिर अप्ठ्याराहरू थिए होला, परिस्थितिहरू थिए होला, समस्याहरू थिए होला। यी सबै कुराहरू हामीलाई धेरै कुराहरू छन् यस पृथ्वीमा मन पर्दैन, तर वास्तविक कुरा चाहिँ यो हो कि हामीले सबै कुरा चाहिँ हामीले स्वर्गमा पाउने छैनौँ। स्वर्गमा चाहिँ त्यहाँनिर धेरै कुरा हामीले देख्ने छैनौँ। परमेश्वरलाई धन्यवाद। त्यसकारण हामी प्रकाश 21 अध्यायको हामी कति 4 मा हामी हेर्न सक्छौँ। यस्तो लेखिएको छ, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई, न त कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। पहिलेका कुराहरू बितिसकेका छन्। वास्तवमा हामीले ठ्याक्कै चाहेको कुरा चाहिँ हामीले कहाँ पाउनेछौँ? स्वर्गमा पाउनेछौँ। ठ्याक्कै चाहेको कुरा, जसको निम्ति डाक्टर स्टिफनले धेरै पहिला एउटा बताउनु भएको थियो क्रिसमस गिफ्टको विषयमा, होइन? क्रिसमस आउन लागेछ, त्यसपछि एउटा परिवारमा एउटा छोरा रहेछन्। बुवाले चाहिँ के गरेछन् त, एउटा छोराको निम्ति चाहिँ एउटा गिफ्ट लिएर आएछन्, होइन? गिफ्ट लिएर राखिरहेको छन्। अब छोरोले चाहिँ के भन्छ त भन्दाखेरि, ए बुवा के छ यो गिफ्टमा, यो चाहिँ मलाई तत्काल हेर्नु मन परिसक्यो भनेछन्। बुवाले चाहिँ भन्दा रहेछन्, होइन पख न, क्रिसमस इभ त आउन देऊ। होइन? अनि त्यसपछि अब बच्चा न होइन, गिफ्ट राखेको ठाउँमा जाँदै हेर्दै गर्दो रहेछ, अनि कसैले लगिदिन्छ कि के हो भन्दै, अनि फेरि फर्किँदै, अनि के चाहिँ छ त, अनि बुवालाई घरिघरि चेक गर्दो रहेछ, यहाँ त के पो छ कि के हो बुवा भन्दो रहेछ, होइन? बुवाले चाहिँ होइन पख न, पख न, क्रिसमस इभ आउन देऊ। अनि बुवाले चाहिँ त्यो किन भनिरहेको छ भन्दाखेरि हामीलाई स्वर्गको विषयमा बाइबलमा धेरै कुराहरू बताइएको छैन, होइन? धेरै कुराहरू बताइएको छैन। हो, बताइएको छ, हामीले आवश्यक पर्ने जान्नुपर्ने कुराहरू, र पनि डिटेल्समा धेरै कुराहरू बताइएको छैन। त्यसै गरी बुवा चाहिँ किन त्यो कुरा गर्न चाहनुहुन्थ्यो भन्दाखेरि छोरालाई, बुवालाई थाहा छ छोरालाई के मनपर्छ भन्ने कुरा, ठ्याक्कै छोरालाई के मनपर्छ उसलाई थाहा छ। अनि उसलाई मनपर्ने कुरा चाहिँ त्यो बक्समा छ, त्यो बाकसमा छ। जब उसलाई मनपर्ने कुरा छोराले देख्नेछ, जो बुवाले राखेको छ, त्यसपछि त्यो छोरा यति खुसी हुनेछ कि त्यो खुसी देखेर चाहिँ बुवा आनन्दित हुन चाहनुहुन्छ। त्यसै गरी स्वर्गको विषयमा पनि हामीलाई ती कुराहरू राखिएको छ। अनि हामी जब स्वर्ग जानेछौँ, अब हामी भन्नेछौँ ठ्याक्कै मलाई चाहिएको त यो पो रहेछ, मैले खोजेको त यो रहेछ, वास्तवमा मैले यहाँनिर भेटेँ, वास्तविक आनन्द यहाँ चाहन्थे यो रहेछ, होइन? त्यसै गरी उहाँले हाम्रो निम्ति त्यो कुरा राख्नु भएको छ प्रियहरू। त्यसकारण यदि हामी हाम्रो जीवनको भनौँ न विभिन्न उतार चढावमा पनि हामीले स्वर्गीय कुरातिर हाम्रो नजरलाई राखौँ, परमेश्वरले जे भन्नुभएको छ, होइन, हाम्रो निम्ति जे कुरा राख्नु भएको छ, हो हामीले मुक्ति पाएकै क्षणमा, ख्रीष्ट येशूलाई विश्वास गरेकै क्षणमा चाहिँ त्यो कुराहरू हामीले पाएका छौँ। ती कुराहरूमा चाहिँ हामी रहन आवश्यकता। त्यस कारणले हामी दुलही हौँ, हामी ख्रीष्ट येशूको दुलही हौँ। अनि उहाँले हामीलाई भनौँ न दुलही बनाउनु भएको छ उहाँको अनुग्रहद्वारा। जब हामी एस्तरको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा म सिगारिने विषयमा केही कुरा बताउन चाहन्छु। अझ होइन, हामीले मुक्ति त पाएका छौँ होइन, हामी स्वर्गीय नागरिक भएका छौँ। अझ केही कुराहरू छन् त्यहाँनिर, हामी त्यसको विषयमा हेर्नेछौँ। जस्तै त्यहाँनिर हामी अहासुरस भन्ने राजा पाउँछौँ एस्तरको पुस्तकमा। अनि अहासुरस भन्ने राजाले चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँको एउटा लामो भोज तयार गर्छन् क्या। लामो भोज भने कति? अब यहाँनिर जब हजुरले हेर्नुहुन्छ भने एस्तर 1:4 हेर्नुहुन्छ भने अन्तिम खण्डमा 180 दिनसम्म चाहिँ तिनले चाहिँ त्यो भोजहरू लगाइरहे। 180 दिन कति महिना हुन्छ थाहा छैन होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ। 180 दिन लगाइरहे होइन। त्यहाँनिर के छ, त्यो भोज एकदमै आनन्दमय छ। उसले आफ्नो प्रताप देखाइरहेका छन्, उसले आफ्नो वैभव देखाइरहेका छन्, त्यसले ठुलो भोज लगाइरहेको छ। अनि त्यहाँनिर के के छन् 6 पदमा हामी हेर्छौँ भने एस्तर 1:6 त्यहाँ यो यस्तो प्रकारले सजाइएको ठाउँहरू छन् होइन, सजाइएको ठाउँहरू छ। त्यहाँ चाहिँ के के छ, त्यहाँ चाहिँ सेता, हरिया, निला पदार्थहरू, मिहिन मलमल र बैजनी रङका डोरीहरूले चाँदीका मुन्द्रीहरूमा बाँधेर सङ्गमरमरका खाँबाहरूमा झुन्ड्याइएका थिए र सुन र चाँदीका पलङहरू रातो, निलो, सेतो, कालो होइन, थरी थरीको छ होइन। यहाँनिर सङ्गमरमरको फर्स माथि राखिएका थिए। अत्यन्तै धेरै सजाइएको छ, मानिसहरू धेरै पाहुनाहरू आइरहेका छन्, धेरै मानिसहरू आइरहेका छन् होइन। तर यहाँनिर चाहिँ जबसम्म रानी आउँदैन तबसम्म यो कम्प्लिट भएको छैन, पुरा भएको छैन। त्यसकारण राजाले भन्छ अब रानीलाई चाहिँ के गर्नु पर्यो, ल्याउनु पर्यो, किनकि उनी अत्यन्तै सुन्दर थिइन्, उनले देखाउन चाहन्छ होइन, देखाउन चाहन्छ। र जब हामी यहाँनिर हेर्छौँ भने 1:11 मानिसहरू र शासकहरूलाई रानीको सुन्दरता देखाउन भनी राजकीय मुकुट पहिरेकी रानी होइन बस्तीलाई राजाको सामु ल्याउने आज्ञा गरे, किनकि उनी हेर्नमा सुन्दरी थिए। 12मा तर रानी बस्तीले यो अधिकारीहरूद्वारा दिएको राजाको आज्ञा अनुसार आउन इन्कार गरे। यसले गर्दा राजा अत्यन्तै क्रोधित भएर तिनीहरूको रिस तिनीहरूभित्रै जलिरहेको थियो। हामीलाई यस्तो लाग्छ कि राजाले भनौँ न रानीलाई बोलाउँछिन्, तर रानी चाहिँ के छ त तयार भएको छैन, तयार भएको छैन राजाको सामु आउनको निम्ति। र जबसम्म रानी आउँदैन तबसम्म एक हिसाबले हेर्नु भने त्यो विवाह अर्थात् त्यो भोज भनौँ न, त्यो चाहिँ कम्प्लिट भएको छैन। तर जब हामी अर्कोतिर हेर्छौँ भने त्यहाँनिर एउटा यस्तो स्त्री, एउटा दुलही छन् होइन, जसले चाहिँ आफूलाई तयार राखेकी छिन्। के आफूलाई के गरेका छिन् रे? तयार राखेकी छिन्। जब प्रकाश 19 अध्यायका हामी हेरौँ त यहाँनिर प्रकाश 19:7 हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् होइन, पारेकी छिन्। र अब तयार पारेकी छिन् 8मा। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कार्यहरू हुन्। उसले चाहिँ के गरेको छ त? तर यहाँनिर एउटा कुरा छ जो चाहिँ ख्रीष्टको दुलही अर्थात् मण्डली, जसले चाहिँ आफूलाई तयार पारेकी छन् होइन, तयार पारेकी छन्। उसले केद्वारा तयार पारेकी छन्? धार्मिकताका कार्यद्वारा उसले तयार पारेकी छन् होइन आफूलाई। ती धार्मिक कार्यहरू के के हुन् त भन्दाखेरि जब हामी बाइबलमा हेर्छौँ भने ती धार्मिक कार्यको विषयमा हामी चाहिँ ख्रीष्ट येशूले भन्नुभयो होइन, एकले अर्कालाई प्रेम गर भन्नुभयो। अब उसले त्यो दुलहीले भनेको छ नि, यो हो प्रभु, म यो गर्नेछु, म यसको निम्ति के गरेको छु त, म तयार हुनेछु, म एकले अर्कालाई प्रेम गर्नको निम्ति होइन। उहाँ प्रभु येशू ख्रीष्टले जे जे भन्नुभएको छ त्यो कुरालाई चाहिँ मैले के गरेको छु त, आज्ञा पालन गरेको छु। उहाँले क्षमा भन्नुभएको छ, मैले क्षमा गरेको छु होइन। उहाँले अनुग्रहको विषयमा सिकाउनु भएको छ, त्यो कुरामा म लागेको छु। प्रेमको विषयमा उहाँले भन्नुहुन्छ, वचनको विषयमा एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई सान्त्वना दिने, एकले अर्काको विषयमा उन्नतिको विषयमा सोच्ने, परमेश्वरको महिमा गर्ने, यी सबै कुरा चाहिँ उहाँले भन्नुभएको छ, मैले गरेको छु। अब यहाँनिर भन्दै हुनुहुन्छ उहाँले, अब दुलही तयार भएको छ होइन, उसले दुलही तयार भएको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामी यस पृथ्वीमा किन यी कुराहरू गरिरहेका छौँ, यी कार्यहरू हामी किन सुसमाचार प्रचार गरिरहेका छौँ, हामी किन मिसनका कुराहरू गर्दछौँ, हामी किन सङ्गतिका कुराहरू गर्दछौँ, यी सबै कुराको अर्थ अब यहाँनिर हामी फेरि हेरौँ त एकचोटि 8 पदमा, प्रकाश 19:8 अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनका धार्मिक कामहरू हुन्, हैन। अब यी कुराहरू चाहिँ के गर्न दियो त? पहिरिन दियो। हेर्नुहोस् त, हामीले अत्यन्तै बहुमूल्य कुरा हाम्रो अगाडि राखिएको छ, हैन। हामी जब उहाँले भन्नुभयो तिमीहरू पवित्र आत्माद्वारा भरियो, अनि हामीले भन्यौँ ठिक छ परमेश्वर, म पवित्र आत्माद्वारा भरिनेछु। हामीले हाम्रो दियोलाई चाहिँ के गरेका छैनौँ त? निभाएका छैनौँ। के हाम्रो दियोलाई निभाएका छैनौँ। हामी पवित्र आत्माद्वारा के भइरहेका हुँदछौँ त? प्रज्वलित भइरहेका हुँदछौँ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू तयार छौ, तिमीहरू तयार छौ, तिमीहरूको निम्ति एउटा के राखिएको छ त यहाँनिर? एउटा मिन मलमल, होइन, पहिरने कुराहरू राखिएको छ। र तिमीहरू यो त्यसै सुन्दर छौ, तिमीहरूलाई म सुन्दर ठाउँमा लानेछु, स्वर्ग, होइन। अनि अझ तिमीहरूको बिचमा तिमीहरू मेरा दुलहीहरू हो, तिमीहरू सुन्दर छौ, मैले तिमीहरूलाई सुन्दर सुन्दर पाएको छु। यो कुरा परमेश्वरले आज हाम्रो बिचमा राख्नु भएको छ। प्रियहरू, त्यसकारण हामी चाहिँ हामीले आफूलाई कहिलेकाहीँ त्यो नसोचौँ, हामी तुच्छ नसोचौँ। हामी धेरै समय हामी धेरै कुराको कारणले गर्दाखेरि आफूलाई तुच्छ सोच्न सक्दछौँ, आफूलाई कहिलेकाहीँ काम नलाग्ने सोच्न सक्दछौँ। र परमेश्वरले भन्नुहुन्छ तिमीहरू काम लाग्ने छौ, तिमीहरू मेरो कारणले गर्दाखेरि र तिमीहरूलाई मैले के कुरा गर्न दिएको छु, अर्थात् तिमीहरू मद्वारा तिमीहरू धेरै कुराहरू गर्न सक्दछौ, तिमीहरू त्यस कारण तिमीहरू मूल्यवान छौ, बहुमूल्य छौ परमेश्वरले भन्नुहुन्छ। कारण हामी चाहिँ परमेश्वरको के गर्दछौँ त्यो समयमा महिमा गर्दछौँ। त्यस कारण स्वर्गीय कुरालाई हेरेर आज हामी आनन्दित हुन सक्दछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो कुराको निम्ति। हामी हृदय तयार गर्दछौँ परमेश्वर आउने वचन छ, त्यसको निम्ति प्रभु सहायता गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस् समीरज्यू। हामी जति पनि सुन्नेछौँ, मेन खुराक हामी खानेछौँ, परमेश्वर सहायता गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी पास्टर समीरज्यूलाई अत्यन्तै ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई। हामी सन्चै छौँ? जय मसीह। निन्द्रा भगाउनुहोस्। कतिजनाले निन्द्रा ला छैन होइन? प्रभुलाई महिमा भएको हुन्छ। हामीले सुन्दर वचन हाम्रो आदरणीय पास्टरज्यूबाट सुनेका छौँ होइन, मिठो। फेरि पनि हामी केही कुराहरू सुन्नेछौँ, सायद अल्छी लाग्न सक्छ, आधा घन्टाको समय छ, र तपाईँहरू तै पनि ध्यान दिएर तपाईँले सुन्नुभयो भने अल्छी लाग्दैन, निन्द्रा पनि लाग्दैन। यदि हामीले सुन्न चाहेनौँ भने चाहिँ हामीले निन्द्रा लाग्छ, अल्छी लाग्छ, हो कि होइन? होला सायद। त्यो ल आउनुहोस्, हामी दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 देखि 6 सम्म पढ्नेछौँ। ल, दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 देखि 6 सम्म म यहाँ पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अगमवक्ताहरूमध्ये एकजनाको पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो र अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेका छन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुटुल्कोमा तेल बाहेक अरू केही पनि छैन। के छ अरे? एउटा भुटुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भाँडा भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। तिनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गए। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दिए, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। पढेको वचनमा प्रभुले आशिष दिनुभयो। हामीलाई यो घटना थाहा छ होइन? यो घटना अत्यन्तै सुन्दर घटना छ होइन? एकजना विधवा हुन्छन्, याद गरौँ होइन? एकजना सुरुमा त उहाँ विधवा छैनन्, एउटा सुन्दर परिवार छ भनौँ न होइन? एउटा सुन्दर परिवार छ। अनि त्यो सुन्दर परिवारमा एउटा श्रीमान श्रीमती र दुईजना छोरा होइन, एउटा सुखी परिवार जस्तै छ। अनि त्यो सुखी परिवारमा अचानक एउटा घटना घट्छ कि अब उनको श्रीमान मर्छन्, जसले चाहिँ परमेश्वरको आदर गर्थे, परमेश्वरको भय गर्थे, परमेश्वरको सेवा गर्थे, परमेश्वरको डर मान्थे, ती व्यक्ति नै अब के भइराखेका छन्, अब त्यहाँ के भएका छन्, बितेका छन्। अनि बितिसकेपछि अब त्यसपछि त्यो परिवारमा याद गरौँ त, एउटा परमेश्वरसँगै हिँड्ने परिवार, परमेश्वरसँगै सोच्ने परिवार, परमेश्वरको आदर गर्ने परिवार, जो सुन्दर परिवार छ, त्यो परिवार एक्कासी के भएको छ, अब उनको श्रीमानको के भएको छ, मृत्यु हुँदाखेरि अब ऊ के भएकी छन्, विधवा भएकी छन्। विधवा हुन बित्तिकै अब याद गरौँ, उनको श्रीमान छैन, ऊ एक्लै छन्। र एक्लै भइसकेपछि अब उनको एउटा सोच के छ भन्दाखेरि, मसँग दुईवटा छोराहरू छन्, अब मसँग भएका कुराहरू अब जे छन्, म मेरो दुईवटा छोराहरू छन्, अनि दुईवटा छोराहरू हैन, त्यसपछि अनि दुईवटा छोरा, याद राख्नु, दुईवटा छोरा धेरै हो, अब दुईवटा छोराले मसँग मेरो जे पनि ऋण छ अब त्यो सबै कुराहरू के गरिदिनेछन्, अब तिर्नेछन् भविष्यमा। याद गरौँ त, एउटा परिवारमा उनको श्रीमान बितिसकेपछि अब एउटा स्त्रीको आश के हुन्छ, उनीसँगका दुईवटा छोरा हैन, दुईवटा छोरा छन् जसले चाहिँ अब मेरो वृद्धकालमा, मेरो बुढेसकालको समयमा उनले अब के गर्नेछन्, राम्रो रेखदेख गर्नेछन् र उनै मेरो बुढेसकालको सहारा हुनेछन् भन्ने एउटा कल्पना, सायद एउटा सोच उनले सोचिरहेकी थिइन् होला हैन। अनि त्यो सोच्ने क्रममा अब एक्कासी एउटा समस्या अझ अर्को थपिन्छ हैन। एउटा समस्या त सुरुमै थियो, अनि हैन एउटा सुन्दर परिवार जो परमेश्वरको भय मान्ने, परमेश्वरको डरमा हिँड्ने परिवार हुँदा हुँदै पनि उनको श्रीमान गुज्रनु, मर्नु भनेको सानो कुरा थिएन। र त्यसपछि अर्को समस्या भनेको अब ती साहुहरू आएर के गर्दैछन् रे, ती दुईटा छोरालाई लग्दैछन्, जो चाहिँ तिनको अब के थियो, ती दुईवटा छोरा मात्र थिए, उनीहरूले नै मेरो बुढेसकालको सहारा हुनेछन् भन्ने एउटा सोच उनले राखेकी थिए। अब तिनीहरूलाई पनि लिइसकेपछि अब उनको जीवनमा कस्तो आपत आइपर्यो हैन। त्यसपछि उनले भन्छन् अब चाहिँ, अनि परमेश्वरका जन एलिसालाई भन्छन् हैन, हेर्नुहोस् मेरो पति मर्नुभयो, उसले परमेश्वरको आदर गर्थे, अब मेरा दुईवटा छोराहरू छन्, यसकै भरमा म परिरहेको थिएँ, मेरो बुढेसकालको सहारा यो थियो, र पनि अब के हुँदैछ, अब यी के हुँदैछन्, अब साहु आएर लगिँदैछन् कमरा बनाउनको निम्ति, अब म चाहिँ के गर्नु हैन। या त हामीसँग भएका अनि हामी कतिपटक यसै गरी परमेश्वरसँग हिँडिरहेको हैन, परमेश्वरसँग सोचिरहेको, प्रार्थना गरिरहेको हैन, हरेक कुराहरूमा हामीले राम्रो प्रकारले बिताइरहेको हुन सक्छौँ, तर पनि कतिपटक एकपछि अर्को हाम्रो जीवनमा पनि यही प्रकारको समस्या आउन सक्छ हैन। याद गरौँ त उनीहरूको जीवनमा त्यही कुराहरू हुन्छ। अनि भइसकेपछि अनि उनले भन्छन्, अब एलिसाले भन्छ अब तिमीसित के छ त ल भन, अनि तिमीसित के छ त्यो भन। अनि उनले भन्छन् मसँग त केही पनि छैन, अब अलिकति के छ, तेल छ, तेलभन्दा बाहेक केही पनि छैन। मसँग के छ, थोरै अलिकति एउटा भुडुल्कोमा तेलभन्दा बाहेक केही पनि छैन। त्यसो भए तिमी त्यो के गर, त्यो तेल नै के गर, अब ढोका थुन, अब छिमेकीहरूबाट के गर, भाँडाकुँडाहरू ल्याऊ अनि धेरै ल्याऊ, अनि त्यसपछि ढोका थुनेर अब त्यो के गर, तेल अर्को भाँडामा खन्याऊ र भित्र कोही नजाऊ, तिम्रो छोरालाई ल्याऊ, तिमी जाऊ होइन। यही छ नि त घटना। अनि त्यसपछि जान्छन्, अनि गइसकेपछि अनि त्यसपछि त्यो तेल खन्याउन लाग्छन्, अनि हरेक भाँडाहरूमा होइन भरि त्यहाँ चमत्कार हुन्छ, भरिँदै जान्छ भरिँदै जान्छ। अनि त्यसपछि के हुन्छ, अब अर्को भाँडा ल्याऊ भन्छ एउटा छोरालाई, अब छैन सिद्धियो। अनि त्यसपछि तेल आउन पनि के हुन्छ, त्यहाँ बन्द हुन्छ। याद गर्नुहोस्, यदि त्यहाँ अरू भाँडा भइदिएको भए त्यो तेल आउन बन्द हुनेवाला थिएन। थियो? थिएन। जति पनि सकिन्छ, यदि अरू भाँडा भइदिएको भए जति भाँडा थिए अरू पनि तेल आउँथ्यो, बन्द हुनेवाला थिएन। अब भाँडा नै सिद्धिसक्यो, अब तेल कहाँबाट आउनु होइन। भनेपछि याद गरौँ त, अब ती खाली भाँडाहरू त्यहाँ ल्याउँदा त्यो थोरै तेलले के भएको छ, भरिएको छ। भनेपछि याद गरौँ, हाम्रो जीवनमा पनि यस्ता धेरै खाली भाँडाहरू छन् जो चाहिँ परमेश्वरको हामी ल्याउन जरुरी छ, जो चाहिँ हामी पनि एउटा रित्तिएका छौँ। हाम्रो त्यो खालीपनको भाँडा चाहिँ के हुन सक्छ? उदाहरणको निम्ति हाम्रो खालि विश्वासको भाँडा खाली भएको हुन सक्छ होइन। हामीले कसमाथि होइन, हामीले परमेश्वरमा विश्वास छ हामी भन्छौँ, तर त्यो विश्वास खाली हुन सक्छ, रित्तो हुन सक्छ, हाम्रो मुखले मात्र भनेका हुन सक्छ होइन। त्यो विश्वासको भाँडालाई जब हामी परमेश्वरको आहाँ ल्याउँछौँ अनि परमेश्वरले त्यसबाट के गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। अनि उनले भन्दैछन् कि यो चाहिँ के हो, थोरै तेल हो, धेरै होइन, मसँग थोरै मात्र छ। उनले चाहिँ आफूसँग भएको कुरालाई यो सोचुन् कि मसँग के छ, थोरै मात्र छ, केही पनि छैन। याद गरौँ त, अनि त्यो थोरै कुराबाट पनि परमेश्वरले ठुलो काम गर्नुभएको हामीहरू देख्न सक्छौँ। त्यसैले याद गरौँ, हाम्रो जीवनमा भएका थोरै सानो कुराहरू जे छन्, थोरै कुरा हुन सक्छ, हाम्रो दृष्टिकोणमा हाम्रो नजरमा लागेको कुराहरू त्यो थोरै होला, सानो नै होला, तर त्यही सानो कुराबाट नै परमेश्वरले हाम्रो जीवनमा आश्चर्यको काम गर्नुहुन्छ र चमत्कारको काम गर्नुहुन्छ। तर त्यो कुरा परमेश्वरले हामीलाई सोध्नुहुन्छ कि म चाहिँ तिम्रो लागि के गरौँ, र यो समयमा हामी भन्छौँ प्रभु म त कमजोर छु, मसँग केही छैन, म पढे लेखेको छैन, होइन, मसँग केही पनि छैन, म के नै गर्न सक्छु र, होइन। जस्तै मोसाले भने जस्तै म त बोल्नै जान्दैन भने जस्तै, होइन, केही पनि छैन। तर येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, तिमीसँग केही त छ, सानो कुरा केही त छ, त्यही सानो कुरा ल्याऊ ताकि त्यहीबाट परमेश्वरले के गर्न सक्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ। जस्तै उदाहरणको निम्ति हामीले बाइबलमा हेऱ्यो भने साना कुराहरूबाट, जस्तै हेर्नुहोस् त, अब दाउदलाई जब हामी हेर्छौँ भने दाउदसँग के थियो? के थियो? गोलियतसँग लड्न आउँदाखेरि एउटा भुइँयत्रो मात्र थियो, थाहा छ? एउटा भुइँयत्रो थियो। अनि त्यो भुइँयत्रोलाई अब के गरिसकेको सकेको छ, अब खोलामा गएर अनि 5वटा चिल्ला ढुङ्गाहरू के भएको छ, उनले खोजेर ल्याएको छ, होइन। अनि उसँग अरू केही ठुलो कुरा छैन, तर गोलियतसँग के छ, धेरै कुराहरू छ। तर त्यो सानो कुराले नै उसले के गरेको छ, त्यो विजय प्राप्त गरेको छ। र उसले ल्याएको त्यो जो ढुङ्गा थियो, अब याद गर्नुहोस् त, उनले खोलामा गएर चिल्ला चिल्ला ढुङ्गाहरू छानेको भनेको छ, होइन। त्यो यसो याद गर्दै जाँदाखेरि त्यो खोलामा भएको चिल्लो जो ढुङ्गा हुन्छ, त्यो ढुङ्गा त्यत्तिकै बन्दैन अरे क्या चिल्लो। त्यो के हुन्छ, पहिला त्यो पहाडबाट होइन आउँछ, बग्दै आउँछ, खोलाले बगाउँछ बगाउँछ बगाउँदै तछाड मछाड हुन्छ, होइन, यता ठोकिन्छ उता ठोकिन्छ, त्यो पहिला ठुलो चट्टान हुन्छ होला, ठुलो हुन्थ्यो होला, अनि एक्लै अर्कामा ठोकिन्छ अर्कामा ठोकिन्छ, बगाउँदै ल्याउँदा ठोकिँदा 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 गुल्टिँदा गुल्टिँदा अन्तिममा त्यो के हुन्छ, गोल एउटा काम लाग्ने ढुङ्गा बन्छ। त्यही ढुङ्गा दाउदले के गरेका छन्, त्यहाँ असल गोलो ढुङ्गालाई प्रयोग गरेका छन्, होइन। भनेपछि हामी पनि हाम्रो जीवनमा धेरै पटक त्यसरी ठोकिएका हुँदछ, होइन। जबसम्म हामी तोडिँदैनौँ, जबसम्म हामी ठोकिँदैनौँ, तबसम्म हामी बन्दैनौँ भनौँ न, होइन। जब हामी ठोकिएका छौँ, हामी होइन यता जान्छौँ उता जान्छौँ, समस्या छ, चारैतिर समस्या छ, होइन, सतावट छ, खाँचो छ, धेरै कुराहरू छ, ठोकिराखेका छौँ भने याद गरौँ हामी चाहिँ काम लाग्ने भाँडो चाहिँ बनिराखेका छौँ। याद गरौँ त, जब हामीले दोस्रो कोरिन्थी 4:7-8 त्यहाँ हेऱ्यौँ भने पावलले त्यहाँ सुन्दर कुराहरू हामीले बताएको हामी पाउँदछौँ। त्यहाँ पावलले के भनेका छन् हामी एकचोटि हेरौँ न। दोस्रो कोरिन्थी 4:7-9 यसरी लेखिएको छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हामी चारैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। पावलले भन्दैछन् हामी चाहिँ के छौँ अरे, सर्वश्रेष्ठ शक्ति हाम्रो, किन कि हामी चाहिँ के हौँ अरे, परमेश्वरका हौँ र हामी चाहिँ हामीसित माटोको भाँडामा हामीसित धन छ, हामी माटोको भाँडामा भएको एउटा धन हौँ। याद गर, हामी एउटा माटोको भाँडा हौँ भने हामीलाई के राखिएको छ, हामीभित्र परमेश्वरले एउटा धन राखिदिनु भएको छ, जुन धन चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र अरू कुराहरू पनि छन्, होइन। परमेश्वरको वचन जुन चाहिँ हामीले भण्डार गर्छौँ, यो चाहिँ हामी चाहिँ एउटा माटोको भाँडाभित्र परमेश्वरले धन राखिदिनु भएको छ, होइन। जस्तै उदाहरणको निम्ति यहाँ माटोको भाँडालाई प्रयोग गर्न खोजेको कुरा के हो भने त्यो समयमा के गरिन्थ्यो भन्दाखेरि इजरायली समुदायमा एउटा जब होइन यो भाँडा जुन माटोको एउटा राम्रो एउटा भाँडा बनाइन्छ, एउटा मटका पानी हाल्ने जस्तो, त्यो भाँडा बनाइसकेपछि त्यो भाँडालाई यसरी माथि उठाइन्छ अनि उठाइसकेपछि त्यसलाई तल झारिन्छ, होइन, तल खसाइन्छ। अनि त्यो भाँडा तल खसिसकेपछि त्यो पूर्ण रूपमा फुट्दैन, अनि त्यसपछि त्यो छिया छिया भएर त्यो के गर्छ, चिरा पर्छ। अनि चिरा परिसकेपछि अनि त्यसपछि त्यसमा त्यो चिरा परेको हरेक ठाउँमा अनि त्यहाँ सुन र चाँदीहरूलाई पगालेर त्यहाँ के गरिन्छ, त्यहाँ हालिन्छ अनि त्यहाँ डिजाइन बनाइन्छ। त्यो राम्रो पालको एउटा के भन्छ, एउटा डिजाइन बन्छ। अनि त्यसपछि त्यो एउटा सुन्दर एउटा बहुमूल्य भन्छ। पहिला चाहिँ माटोको भाँडा, त्यसमा कुनै मूल्यवान हुँदैन, अनि त्यसलाई पछारिन्छ, होइन, त्यसलाई चिरा चिरा पर्छ, अनि त्यसमा के गरिन्छ, सुन र चाँदीहरू पगालेर त्यसमा हालिन्छ र त्यसलाई के गरिन्छ, डिजाइन बाहिरबाट हेर्दाखेरि सुन्दर आकर्षित बन्छ अनि त्यहाँ राखिन्छ। अनि त्यसमा नै उनीहरूले के धन राख्ने कुराहरू हुन्छ। याद गर्नु, त्यसै गरी हामी चाहिँ माटोको भाँडा हौँ र हामी कतिपल्ट हामी त्यसरी यहाँ पालले हामी पछारिएका छौँ, होइन, हामी के भए चारैतिरबाट कष्टित छौँ तर हामी किचिएका छैनौँ, अन्यलमा परेका छौँ, हामी हताश भएका छैनौँ, सताइएका छौँ तापनि हामी त्यागिएका छैनौँ, प्रहार गरेका छौँ, ढलेका छौँ तापनि हामी नष्ट पारिएका छैनौँ, होइन। हामी चारैतिरबाट पेलिन्छौँ, कष्ट पारिन्छौँ, धेरै कुराहरू हाम्रो जीवनमा हुन्छ तर हामी के भएका छैनौँ, नष्ट चाहिँ भएका छैनौँ। जब यो कुराहरू हामीले येशू ख्रीष्टलाई पछ्याउँदा पछ्याउँदै होइन, परमेश्वरमा असल प्रकारले हिँड्दा हिँड्दै, सङ्गतिमा जाँदा जाँदै पनि यी कुराहरू मेरो जीवनमा भइराखेको छ भने याद गरौँ, अब म चाहिँ के गर्दैछु, परमेश्वरमा बनिँदैछु, परमेश्वरले मलाई निर्माण गर्दै हुनुहुन्छ र परमेश्वरको धन अझ भरपूर रूपमा अझै म के हुँदैछ, ममा भइँदैछ। त्यसैले याद गरौँ त, त्यसै यो परिवारमा पनि जुन प्रकारको समस्या छ, उनी चाहिँ परमेश्वरसँग हिँड्ने परिवार, सँगै हिँड्ने परिवार होइन, परमेश्वरको आराधना गर्ने परिवारको जीवनमा अब एकपछि अर्को समस्या आउँछ। त्यो समस्या अनि त्यो समस्याबाट छुटकारा दिनको लागि त्यहाँ कोही पनि छैन होइन। तर उनी चाहिँ एलिसा कहाँ जान्छन्? एलिसा मात्र यस्तो व्यक्ति हुन् जो चाहिँ एउटा अगमवक्ता होइन। त्यो पुरानो करारमा जब यदि कोही अगमवक्ता कहाँ जान्छ भने परमेश्वरको नेतृत्व गर्ने काम चाहिँ अगमवक्ताले गर्थ्यो। अहिले हामी परमेश्वरलाई सिधै प्रार्थना गर्छौँ, परमेश्वरमा राख्छौँ भने पुरानो करारमा के हुन्छ, ए अगमवक्ता भनेको परमेश्वरसँगै हिँड्ने व्यक्ति होइन, त्यो परमेश्वरसँग हिँड्ने व्यक्ति र हामीले मानिसहरूले अगमवक्ताद्वारा सुन्ने काम गर्थे। परमेश्वरले जे कुरा भन्नुहुन्थ्यो अगमवक्तालाई भन्थे। भनेपछि त्यही होइन कुराहरू राख्नको निम्ति उनी जान्छन् अनि त्यो चमत्कार भएको कुराहरू हामी देख्न सक्छौँ। र हामीले 5 अध्यायमा जब हेर्छौँ भने त्यहाँ एउटा घटना छ, याद गरौँ है, यो घटनालाई हामी याद गरौँ। यो घटनामा के छ भन्दाखेरि 5 अध्यायमा अनि त्यहाँ चाहिँ कुष्ठरोग लागेको एउटा नामान छ होइन। कुष्ठरोग लागेको नामान कोरी छ होइन, कुष्ठरोग लागेको छ अनि त्यसको कुष्ठरोग चाहिँ निको भएको छैन। अनि त्यहाँ चाहिँ अनि एकजना सानी ठिटी छ, स्त्री छ, एउटा ठिटी, सानी ठिटी भनेको छ। अनि त्यो ठिटी छ। अनि अर्को घटना के छ भन्दाखेरि अब एउटा गेहजी भन्ने व्यक्ति छ जो चाहिँ एलियाको के छन्, एलियाको सँगसँगै हिँड्ने व्यक्ति छन्। दुईवटा व्यक्ति छन् त्यहाँ। एउटा चाहिँ एउटा सानो ठिटी जसले चाहिँ होइन नामानको कोढ देखेको कारणले उनले भन्छन् कि त्यो ठाउँमा त्यो ठिटीको ब्याकग्राउन्ड हेर्दाखेरि उनी चाहिँ दासी थिए। दासी भन्दाखेरि त्यति समयमा इजरायलमा जब युद्ध हुन्छ, अब यसको घटनालाई हेर्दाखेरि युद्ध भइसकेपछि त्यो इजरायलबाट अनि त्यो दासमा कसरी ल्याउँथे भन्दाखेरि त्यतिखेर यदि कसैको बुवा आमा छैन, असहाय छ अथवा युद्धमा मरेको छ अनि त्यो एक्लो छ, त्यो टुहुरो छ भने त्यसलाई चाहिँ नोकर बनाउनको निम्ति उनीहरूले कब्जा गरेर ल्याउने काम गरिन्थ्यो। भनेपछि यो जो ठिटी छ सानै लगभग कति वर्षको छ होइन, र ठिटी भनेपछि सायद 15-16 वर्ष, 13-14 वर्ष जति पनि हुनसक्छ होइन। अनि त्यो स्त्रीको कुनै पनि त्यहाँ बुवा आमा छैन, सबै युद्धमा गुमाइसकेको छ, युद्धमा मरिसकेका छन्। अनि त्यसैलाई नै अब त्यहाँका राजाले के गरेका छन्, अनि बन्दी बनाएर ल्याएका छन्। अनि त्यस ठाउँमा उसले नोकरको काम गर्दैछ। अब उसलाई चाहिँ यो पनि थाहा छ कि यी व्यक्तिहरूले नै मेरो बुवा आमालाई मारेका छन् होइन, मेरो परिवारलाई मारेका छन् र यसै ठाउँमा उसले के गर्दैछ, उसको नोकरको काम गर्दैछ भने त्यसै ठिटीले अब के गर्दैछ, परमेश्वरको महिमा त्यस ठाउँबाट गरेको। उनले भन्छ कि परमेश्वरको सुसमाचार उनले सुनाएको छ ताकि त्यो परिवार बाँच्न सकोस् भनेर उनले भन्छन्। याद गरौँ त, हाम्रो इजरायलमा एकजना अगमवक्ता हुनुहुन्छ, यदि त्यहाँ गयो भने के हुनेछ, त्यो चाहिँ निको पारिदिनु हुनेछ है। त्यहाँ चाहिँ छ, त्यहाँको परमेश्वरले निको पार्नुहुन्छ। एउटा ठिटी होइन, जो चाहिँ जसको बुवा आमाले मारिदिएको छ। अब कुष्ठरोग लागेको कुरा हामीले सुन्यो भने पुरानो करारमा कि त त्यसले मर्नुपर्छ, कि त निको कतैबाट हुँदैन, कि त त्यसलाई निको पार्ने परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरभन्दा बाहेक अरू कसैले त्यसलाई निको पार्न सक्दैन। र कि त यदि लागेको कारणले गर्दा अब त्यसको के हो, मृत्यु, मर्नुपर्ने। अब त्यो नामान यस्तो अवस्थामा छ कि अब त्यसले मर्नुपर्ने हो होइन, त्यसको चाहिँ समाजबाट तिरस्कृत, घृणित व्यक्ति हो। अनि भइसकेपछि अनि त्यहाँ चाहिँ त्यो व्यक्तिलाई उनले भन्छ जसले चाहिँ आफ्नो परिवार मारेको छ, आफ्नो बुवा आमालाई मारेको छ होइन, आफ्नो फ्यामिलीलाई मारेको छ, अनि ती व्यक्तिहरू कहाँ येशू ख्रीष्टको सन्देश लिएर बताउँदैछन् कि त्यहाँ चाहिँ एकजना व्यक्ति हुनुहुन्छ परमेश्वरको जन, यदि उनले प्रार्थना गर्यो भने के हुनेछ, निको हुनेछ होइन। अब यहाँ अर्को व्यक्ति हामी हेर्न सक्छौँ जो चाहिँ गेहजी, जो चाहिँ एलिया सँगसँगै, एलिसा सँगसँगै हिँड्थे। मैले अघि नै भने एलिसा अगमवक्तासम्म हिँड्नु भनेको परमेश्वरसँगै हिँड्नु जस्तै हो। उनले चाहिँ के गरेका थिए, उनले एलिसाले गरेका हरेक चमत्कारका कामहरू देखेका थिए होइन, परमेश्वरलाई लगभग लगभग परमेश्वरका हरेक कार्यहरू उनले देखेका थिए। उनी चाहिँ सँगसँगै हिँड्ने व्यक्ति जो चाहिँ कोसँग, परमेश्वरसँगै भनौँ न। यता चाहिँ एक्लै चिठी छ, त्यहाँ चाहिँ सङ्गति पनि छैन, केही पनि छैन। त्यसले चाहिँ त्यहाँबाट परमेश्वरको महिमा गर्दैछ, येशू ख्रीष्टको वचन प्रचार अथवा सुसमाचारको काम गर्दैछ भने त्यहाँ गेहजीले अब त्यहाँ के गर्दैछ, अब के भएको छ त्यहाँको घटना अलिकति। त्यसपछि त्यो गेहजी त्यहाँ जान्छ, के अरे नामान गइसकेपछि निको पारिसकेपछि धेरै धन सम्पत्ति उपहारमा दिँदाखेरि उनले त्यो उपहार लिँदैन है त, हामी सर्टकटमा छ, उपहार लिँदैन।
उपहार नलिसकेपछि अनि त्यसपछि त्यो गेहजीको मनमा के आउँछ? लोभ आउँछ र म दौडेर गएर मेरो मालिकले भनेका छन् केही देऊ भनेर उसले त्यसरी ढाँटेर ल्याउँछ। याद गर्नुहोस् त, एउटा चाहिँ यहाँ ठिटी छ जसको परिवारलाई मारेका छन्, तिनले परमेश्वरको महिमा गरिराखेकी छ भने यता चाहिँ गेहजी जो चाहिँ परमेश्वरसँग हिँड्ने, अगमवक्तासँग हिँड्ने व्यक्ति छ, त्यसले चाहिँ के गर्दैछ? अब परमेश्वरको विरुद्धको काम गर्दैछ। अब मैले बताउन खोजेको कुरा के हो भने हामीहरू कतिपटक होइन, हामीहरू कतिपटक हामी एक्लो अवस्थामा हौला अरे होइन, हामीलाई कसैले नहेर्ला अरे, हामी होइन त्यो अवस्थामा हुँदाखेरि पनि हामीले परमेश्वरको, त्यो व्यक्तिले चाहिँ परमेश्वरको महिमा गर्न छोडेको नहुन सक्छ, उसले सुसमाचार प्रचार गर्न छोडेको नहुन सक्छ, उसले चाहिँ परमेश्वरको महिमाको काम गरेको होला। तर हामी कतिपटक सबै कुरामा सामेल होइदिन सक्छौँ होइन, हामी सङ्गतिमा सामेल हौला, सुसमाचारमा सामेल हौला होइन, हामी वचन प्रचारमा सामेल हौला होइन, कतै जानको निम्ति हौला, धेरै कुराहरूमा हामी उपलब्ध हौला अरे, तर हाम्रो जीवनबाट हामीहरू के नहुन सक्छ? परमेश्वरको महिमा नहुन सक्छ होइन। ताकि हामी के हुन सक्छौँ, के जस्तै हुन सक्छौँ, केही जस्तै कुराहरू होइन हुन सक्छौँ, जो चाहिँ हिँड्ने व्यक्ति मात्र हुन सक्छौँ, परमेश्वरको निम्ति गइदिने व्यक्ति मात्र हुन सक्छौँ, तर वास्तविक परमेश्वरको निम्ति हामी परमेश्वरको महिमाको निम्ति नहिँड्ने व्यक्ति हुन सक्छौँ होइन। र यहाँ हामीले हेऱ्यौँ भने एउटा ठिटी र गेहजीमा त्यही फरक छ, उसले चाहिँ सङ्गति पाएको छैन, केही पनि पाएको छैन, र पनि उसको परिवार मरे तापनि उसले चाहिँ परमेश्वरलाई पछ्याउन बिर्सेको छैन। तर हामीले चाहिँ सङ्गति गरे तापनि, धेरै कुराहरू गरे तापनि सायद हामीले परमेश्वरलाई पछ्याउन बिर्सिरहेका हो। सङ्गति जाँदैमा मैले के परमेश्वरलाई पछ्याएको हुनसक्छ? के मैले सुसमाचार प्रचार गर्दैमा अथवा धेरै कुराहरूमा सामेल हुँदैमा के मैले परमेश्वरलाई पछ्याएको हुनसक्छ? र परमेश्वरलाई पछ्याउन भनेको मैले परमेश्वरको पाइलामा होइन चलिराखेको छु कि छैन, परमेश्वरको वचन अनुसार म हिँडिराखेको छु कि छैन होइन, परमेश्वरको स्वरूप मैले आफैमा निर्माण गरिराखेको छु कि छैन, परमेश्वरको चरित्र ममा निर्माण भइराखेको छ कि छैन होइन, परमेश्वरको पाइलोमा म हिँडिराखेको छु कि छैन होइन। त्यसैले याद गरौँ, परमेश्वरको डिएनए मसँग छ कि छैन। याद गरौँ, आज हामी कसको फेसन हेर्दैछौँ? यदि हामीले बाहिरतिर हेऱ्यौँ भने आज जस्तै अहिलेका जवानहरूले हामीले कसको अनुसरण, पावलले भन्दैछन् तिमीहरू चाहिँ मेरो अनुसरण गर्ने हो, किनभने म कसको अनुसरण गर्दछु? ख्रीष्टको अनुसरण गर्दछु, त्यसैले तिमी मेरो अनुसरण गर्ने हो। अनि याद गरौँ, आज यदि कसैले होइन हामीले बाहिरतिर हेऱ्यौँ भने जवान होइन अहिले के को अनुसरण गर्दैछन् भने एउटा फिल्म हेर्छन्, मुभी हेर्छन्, एउटा राम्रो बजारमा एउटा राम्रो लुगा आयो भने वाह, अनि त्यो लुगा मैले लगाउनुपर्छ, अनि मैले कसको शरण, एउटा हिरोनीले होइन अथवा हिरोले के लुगा लगायो भने त्यो मैले किन्नुपर्छ, म कसको अनुसरण गर्दैछु? हिरोको अनुसरण गर्दैछु होइन, अथवा हिरोनीको बाहिरको फेसनको अनुसरण गर्दैछु, हो कि होइन? तर याद गरौँ त, मैले बताउन खोजेको कुरा, आज हामी संसारतिर अलिकति व्यस्त छौँ, तर मैले चाहिँ परमेश्वरको अनुसरण हो, म सङ्गतिमा आइरहेको छु होइन, मैले वचन पनि सुनिरहेको छु, प्रचार पनि गरिराखेको छु, सुसमाचार पनि गरिराखेको छु, कि वास्तविक रूपमा मेरो जीवनबाट मैले परमेश्वरको महिमा गर्नको निम्ति नै गरिराखेको छु कि ओके मेरो ड्युटीको रूपमा होइन। त्यसैले होइन कोरिन्थीको पुस्तकमा स्पष्ट भनिएको छ, तिमीहरूको कामहरू चाहिँ अन्त्यको दिनमा न्यायको दिनमा जाँचिनेछन्, काठ होइन त्यो आगोद्वारा जाँचिनेछन्। यदि ती साँच्चै परमेश्वरको निम्ति यो ठिटीले जस्तै गरे साँच्चै एउटा बिना स्वार्थमा उसले यदि परमेश्वरको महिमा गरेको छ भने, परमेश्वरको राज्यको विस्तारको निम्ति गरेको छ भने, अब त्यहाँ त्यो के हुनेछ? आगोद्वारा जाँचिनेछ। यदि साँच्चै हो भने अब त्यो अझै खारिएर निस्किनेछ होइन, बहुमूल्य पत्थर चाहिँ, सुन चाहिँ, चाँदी चाहिँ निस्किनेछ। र यदि मैले चाहिँ त्यो होइन, होइन त्यो एउटा देखावटीपनको निम्ति मैले परमेश्वर हो म उपलब्ध छु, तर म परमेश्वरको महिमाको लागि गरिराखेको छैन त्यहाँ होइन, आफ्नै स्वार्थको लागि अथवा अन्य कुराहरूको लागि मैले परमेश्वरको महिमाको लागि होइन, मेरै महिमा मैले खोजिराखेको छु भने अब त्यहाँ के हुनसक्छ? अब मेरो कामहरू के हुनसक्छ? काठ घाँस र पराल जस्तै जब त्यो अब जलेर नष्ट हुन्छ। हो म आगोबाट चाहिँ उम्कने छु, तर म के हुनेछु होइन, र मेरो निम्ति त्यहाँ कुनै इनाम हुँदैन। भनाइको मतलब यी दुईवटा उदाहरणबाट बताउन खोजेको कुरा मैले यो हो कि हामी एउटा होइन एउटा कुनामा बसेको एकजना साधारण व्यक्ति होला होइन, जसले चाहिँ परमेश्वरको वचन छ, कुनै कुरामा उपलब्ध नहोला, तर त्यसले चाहिँ परमेश्वरलाई पछ्याइरहेको हुनसक्छ, त्यसले चाहिँ परमेश्वरको अनुसरण गरिरहेको हुनसक्छ, त्यसले चाहिँ वास्तविक रूपमा हृदयबाट परमेश्वरको डर र भयमा जिएको हुनसक्छ। जब हामी चाहिँ यता होइन एलिसालाई पछ्याउने जस्तै गेहजी पनि हुन सक्छौँ, कता हामी हो देखिएका हुन सक्छ, धेरै कुरा हुन सक्छ, त्यो हुँदैमा त्यो परमेश्वरको महिमा नहुन सक्छ। त्यसैले मैले बताउन खोजेको कुरा यहाँबाट हाम्रो जीवनमा होइन, हाम्रो जीवनमा हामीले यदि यी कुराहरू भइराखेका छन् भने हामीले याद गरौँ कि मैले चाहिँ परमेश्वरको महिमा गर्न जरुरी छ होइन। जस्तै अब यो समस्याबाट होइन, जस्तै यो परिवारको समस्याबाट अब छुटकारा दिनको लागि येशू ख्रीष्ट मात्र त्यहाँ के हुनुहुन्छ, त्यहाँ होइन, येशू ख्रीष्टले मात्र त्यहाँ साथ दिएको हामीहरू देख्न सक्छौँ। त्यसैले त्यो अरू कुनै पनि कुराहरूले त्यो उसले यो थाहा पाइसके कि म विधवा भइसकेँ, मेरो श्रीमान मरिसक्यो, अब छोरा पनि गइसके, अब मैले यहाँबाट उम्काउन सक्ने कोही पनि छैन भन्ने उनले थाहा पाइसके र अनि परमेश्वर कहाँ गएको छ। अनि त्यसैले हामी पनि यस्तो अवस्थामा कि हामी एकदम कष्टित छौँ होइन, थिचिएका छौँ, कुटिएका छौँ, पेलिएका छौँ, निराशा छौँ, अशान्ति छौँ, के के न के के भइराखेको छ भने अब हामी कहीँ जानु पर्दैन। हामीले जाने ठाउँ भनेको एउटै हो, जब परमेश्वरमा जान्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले त्यो बाटो देखाउनुहुन्छ, परमेश्वरले त्यो बाटो खुलाउनुहुन्छ। एकचोटि थाहा छ, जब म इन्डियामा आजभन्दा लगभग 15-16 वर्ष अगाडि होइन, 16 वर्ष अगाडि मैले इन्डियामा काम गर्थेँ। त्यतिखेर मैले साडीहरूको होइन, कुर्ता सुरुवाल सुटहरू, साडीहरूमा डिजाइनहरू हुन्छ नि होइन, त्यो बुट्टाहरू त्यो डिजाइनहरू भर्थेँ, डिजाइनको काम गर्थेँ। त्यतिखेर नै मलाई लगभग 20-25 हजार रुपियाँ स्यालेरी थियो, 16 आइसी होइन। अनि त्यतिखेर मैले त्यहाँ राम्रो काम गर्थेँ। अनि त्यसपछि त्यहाँ मलाई होइन त्यहाँ यतिसम्म मैले काम गर्थेँ कि इन्डियामा यदि मैले कुनै ठाउँमा काम गरिराखेको छु भने कसैले देख्यो भने उसले अगाडि नै होइन 2 महिनाको एक्स्ट्रा पैसाहरू दिएर होइन त्यो एडभान्स दिएर उनले मलाई किनेर लगे जस्तै के। अनि त्यसले त्यहाँ काम गर्दै ल यति 50,000 लैजा र मेरोमा काम गर्न, त्यो 50,000 म बिस्तारै दिन्छु भन्दै त्यस्तो प्रकारले गर्थेँ होइन। अनि मैले त्यसरी काम गर्दै थिएँ, सबै कुराहरू थियो होइन, भइसकेपछि बिस्तारै थाहा छ। तर त्यतिखेर मैले एउटा काम गल्ती गरेको थिएँ के, जो चाहिँ ममा सानो कुरा थियो बचपनदेखि, म 14 वर्षको उमेर, तपाईँ विश्वास गर्नुहुन्न होला, म 14 वर्षको उमेरदेखि म खास वास्तविक सेवकाईको क्षेत्रमा उत्रेको थिएँ। 14 वर्षको उमेरमा घरेलु सङ्गति भन्ने के हो थाहा थिएन, घरेलु सङ्गतिको बारेमा मैले सोचेको पनि थिएन, चर्चमा पनि थिएन। घरमा सङ्गति गर्नुपर्छ भनेर गाउँमा घरेलु सङ्गतिको स्थापना त्यहाँ मैले गरेको थिएँ होइन। त्यहाँ मलाई प्रचार गर्न मन लाग्थ्यो होइन, सङ्गति गर्न मन लाग्थ्यो, मादल बजाउन गाउन मन लाग्थ्यो। अनि म हरेकको विश्वासीको घरमा गर्नुपर्छ है भन्दाखेरि अरू मान्छेले त्यो होइन यो ए गर्न दे गर्न दे भन्थ्यो। अनि म बेलुका बेलुका गएर त्यो गर्थेँ। अनि सुसमाचार काम त्यतिखेरदेखि नै गर्थेँ। अनि त्यतिखेर मेरो दिमागमा एउटै कुरा आउँथ्यो, अछाममा चाहिँ एउटा चर्च हुनुपर्छ है, अछाममा एउटा मण्डली। अनि होइन त्यो कुरा सोच्थेँ, जाने कसरी, 14 वर्षको उमेरमा म अछाम पनि पुगेको छु होइन। अनि त्यतिखेर त के सुसमाचार सुनाउनु होइन, केही पनि। त्यसपछि फर्केँ। अनि त्यो हुँदाहुँदै बिच बाटोमा त्यस्तै कारणले गर्दा अब त्यो मेरो जीवनबाट हरायो होइन। अनि हरायो, विवाह भयो, विवाह भइसकेपछि त्यो हरायो, छोरा भयो, छोरा भइसकेपछि अनि त्यही कुराहरू पैसा कमाउनुपर्छ है, मेरो जीवन त यत्तिकै नष्ट भइराखेको छ भन्ने मैले सोचेँ। अनि त्यसपछि इन्डियामा त्यो काम गरिराखेको थिएँ। अनि काम गर्ने क्रममा त्यसपछि हुँदै जाँदाखेरि मेरो छोरा लगभग 3 वर्षको थियो होइन, रुबेन होइन, अहिले चाहिँ 21 वर्षको पुगिसक्यो भनेपछि त कति वर्ष अगाडिको कुरा रहेछ, 18 वर्ष, 18 वर्ष अगाडिको कुरा होइन, 18 वर्ष अगाडिको कुरा थियो। अनि मेरो श्रीमती म थियौँ। त्यो काम गर्दै जाँदाखेरि एक्कासी के भइरहेछ, म चाहिँ बिरामी भएँ। अनि म बिरामी भइसकेपछि होइन त्यो पनि कसरी भयो, कामबाट बिहान आउँछु, हेर्दै जान्छु, हिँड्न सकिन्न होइन, पुरै खुट्टाहरू लुला, ताकत नै छैन होइन, एकदमै अर्कै कमजोर फिल, अलिकति एक दुई पाइला अगाडि सर्दा सर्दै बाटोमा बसेँ होइन, बसेँ बिस्तारै बिस्तारै रुममा पुगेँ। अनि त्यसपछि मलाई हस्पिटल लगेँ, अनि चेक गराएँ, त्यो भएन। अर्को हस्पिटल गर्दा गर्दा त्यहाँको सबैभन्दा अनि त्यहाँको साउ जो छ म काम गर्ने त्यो व्यक्तिले भन्यो, समीरलाई जति पैसा लाग्छ पैसाको टेन्सन छैन, राम्रो हस्पिटलमा लिनु भनेर हामीले त्यो एउटा सस्तो हस्पिटलबाट होइन उसले त्यहाँको सबैभन्दा राम्रो हस्पिटलमा लिएर भर्ना गर्यो। त्यो भर्ना गरेपछि एक हप्ता भइसक्यो, कुनै सुधार छैन। कहिले के भन्छ मलेरिया भएको छ भन्छ, कहिले डेङ्गु भन्छ होइन, कहिले के भन्छ, त्यो लगभग धेरै हरेक पटक जति उसले ब्लड टेस्ट गर्छ फरक फरक कुराहरू निकाल्छ। अनि त्यो हुँदा हुँदै म फुल्न उस्साएर होइन पुरा त्यो अर्कै भइसक्यो। अनि त्यसपछि डक्टरले त्यहाँ एउटा ऊ ल्याउँछ, त्यसपछि उसले सिग्नेचर गर्छ, मेरो चाहिँ के छैन, ग्यारेन्टी छैन, यसको परिवारको मान्छे बोलाउनु। अब त्यहाँ मेरो श्रीमती छ होइन, एउटा छोरा छ, मैले त्यो कुराहरू अनि मैले त थाहा पाइसकेँ र मेरो श्रीमतीलाई त्यहाँ भनिएको थिएन। अनि त्यसपछि त्यो कुराहरू यसो हेर्छौँ, मेरो श्रीमती त्यहाँ झ्यालमा बसेर यसो बाहिरतिर के के सोचिराखेको थियो होला। अनि अन्तिम छ होइन, अब त्यही हो। अनि त्यसपछि भइसकेपछि अनि घरबाट बुवालाई पनि फोन गरिन्छ होइन, बोलाइन्छ। त्यतिखेर फोनको जमाना पनि त्यस्तो थिएन। अनि बोलाइसकेपछि त्यसपछि त्यहाँ चाहिँ अनि मैले के भन्छु भन्दाखेरि त्यसपछि प्रभु मैले हो यो कुराहरू गरेँ, उहाँले मलाई औषधिहरू धेरै दिनुभयो होइन, औषधि यति थियो होइन त्यो खानुपर्ने। अनि त्यसपछि म उठेँ, अलिअलि हिँड्न सक्थेँ, अब मैले यो उसबाट लिनुहोस् होइन, म अलग्गै प्रकारले रुममा लिनुहोस्, जे हुन्छ त्यही हुन्छ। अनि म रुममा गएँ, बुवाले त्यही हस्पिटलमा रोएर डाको छोडेर प्रार्थना गर्नुभयो। अनि डाको छोडेर रोएर प्रार्थना गर्दाखेरि म अलिकति उठेँ, रुममा जाउँ भने रुममा गइसकेपछि यदि तैँले मासु खाइस् भने त मर्छ भनेर हेर्दै नहेर्नु भनेको थिएँ होइन।
अनि फेरि म मासु भनेपछि हुरुक्कै मर्ने। अनि त्यसपछि यस्तो सरेँ होइन, कोठाबाट हेरेको त त्यो अटो रिक्साहरू आउँछन्, त्यसलाई रोकेँ, बोलाएँ। मलाई थाहा छ मासु कहाँ पाउँछ भन्ने कुराहरू होइन, त्यहाँ पकाएर त मिठो बनाउने ठाउँ जान्छु। अनि त्यसपछि ल मलाई त्यहाँ लगिदियो भने लगेँ, मासु पकाउन लाउँछु, खान्छु त पुरा मुखमा तितो तितो छ है, खानै सकिन्न। अनि मैले त्यतिखेर भने अब मैले एउटा औषधि खाएँ, उल्टी भयो, भइसकेपछि अनि त्यो औषधि राखेँ, प्रभु अब यति हो, यदि तपाईँले मलाई बचाउन चाहनुहुन्छ भने बचाउनुहोस् होइन, यही हो, यदि तपाईँले मलाई बचाउन चाहनुहुन्छ भने ठिक छ, छैन भने छैन, यो हो। अब मैले भनेर मैले लगभग त्यहाँ होइन घुँडा टेकेँ, रुममा त्यो प्रार्थना गरेँ होइन। म त्यो दिन पनि यति जीवनमा दुईचोटि रोएको छु, एकचोटि त्यहाँ हो भने एकचोटि मैले अस्ति घटना घटेँ, त्यो दुईचोटि जीवनमा मेरो होइन एकदम दुःख भएर रोएको दुईवटा घटना भइसकेपछि त्यसपछि अटोमेटिक शक्ति आए जस्तो भयो। अनि घरमा चाहिँ पुगाउनु पर्छ है भन्ने कुरा, घरमा चाहिँ लास आउँछ होला भन्ने आमा रोइराख्नु भएको थियो। फोन थिएन, केही थिएन त्यो अवस्थामा। अनि हामी यात्रा गर्दै जाँदा, बाटोमा यात्रा गर्दै जाँदा जबरजस्ती अनि त्यो खाना खाँदै जाँदा गर्दै जाँदा अनि म घरमा पुग्दा ठिक भयो। ठिक भइसकेपछि अनि औषधि खोइ यहाँ छ पोका पारेको, के मैले औषधि खाएको जस्तो लाग्छ, ल हेर। अनि मैले त्यो साँचीको निम्ति त्यो औषधिहरू राखेको थिएँ होइन, यहाँ हेर एउटै पनि औषधि खाएको छैन, यो चाहिँ परमेश्वरले मलाई, म फेरि परमेश्वरको काम गर्न चाहन्छु, म चाहिँ अब चाहिँ त्यहाँ जाँदिनँ होइन, म इन्डियामा काम गर्न जाँदिनँ भने। अनि त्यसपछि अनि त्यो औषधिहरू फालेँ। त्यो रिपोर्ट मैले लगभग 2-3 वर्ष अगाडिसम्म राखेको थिएँ होइन, त्यो चाहिँ मेरो गवाही हो भनेर सायद। अनि त्यो मेरो घर बनाउने क्रममा त्यो कता कता हरायो, अझसम्म मैले राखेको थिएँ होइन। भनेको मतलब भन्न खोजेको कुरा के हो भने त्यो अवस्थामा पनि होइन, मसँग होइन, त्यो अवस्थामा पनि मेरो परमेश्वरले के गर्नुभयो, त्यहाँबाट हामीलाई छुटकारा दिनुभयो। हामीलाई सहायता, हाम्रो अवस्थामा कोही पनि थिएन नि त त्यहाँ होइन। अनि त्यसपछि त्यहाँको ऋण तिर्नको लागि त्यसपछि मैले अनि उसले आउनु बोलाइरहन्थ्यो बोलाइरहन्थ्यो। अनि म एकचोटि गएँ र म काम गरेर होइन, त्यहाँ म त्यतिखेर त काम गरेर भइहाल्थेँ। 3 महिना काम गर्दाखेरि उनको ऋण फाइनल भयो। 3 महिना काम गरेँ, उसको ऋण फाइनल गरेँ। ऋण फाइनल गरेर फेरि हामी होइन यता आएर फेरि निरन्तरता दियौँ। भनेको मतलब हामीसँग सानो कुरा होला, त्यो सानो कुरालाई हामी मर्न नदिउँ। अनि मसँग जुन एउटा सानो कुरा थियो, त्यो सानो कुरा जुन होइन, त्यो कुराहरूमा म बिर्सेको थिएँ क्या। अनि त्यसपछि फेरि त्यही भिजनहरू मेरोमा आयो। मैले मेरो श्रीमतीबाट माध्यम बनाउन खोजेँ होइन, धेरै कुराहरू भयो, कसैले पनि नसुन्ने भए र अन्तिममा गएर अहिले त्यहाँ चाहिँ के भएको छ, मण्डली भएको छ। हामीले देखिराखेका छौँ त्यहाँको फलहरू होइन। भनेपछि याद गरौँ त, त्यही हामीसँग हामी केही छैन जस्तो लाग्छ होइन, हामी रित्तो छौँ जस्तो लाग्छ, हामीसँग केही न केही कुराहरू छ, सानो छ होइन, तर त्यो कुराहरूलाई हामी परमेश्वरमा काम गर्न दियौँ होइन। यो तेल एउटा सानो कुरा हो अनि थोरै कुरा हो, तर त्यो तेलबाट परमेश्वरले ठुलो काम गर्नुभयो। त्यसैले याद गरौँ त, ती खाली भाँडाहरू, रित्ता भाँडाहरू यदि हामी भरि अन्य कुराहरूले भरिराखेका छौँ भने त्यो अब हामी परमेश्वरको आशिषले भरिँदैन। यदि हामीले कुनै परमेश्वरको आशिषले भरिनु छ भने हाम्रो भाँडाहरू रित्तो भएर हामी परमेश्वरका जानु पर्यो नि त। यदि कुनै कुराहरू कुनै भाँडामा के भरि छ भने त्यसमा हामी अरू त भर्न सक्दैनौँ होइन। त्यसैले हामीहरू होइन त्यो रित्तो भाँडा, त्यो होइन हामीले कुनै अरूप्रति हाम्रो विश्वासले भरिएको छ भने त्यो विश्वासलाई खाली गर्नु पर्यो अनि त्यो खाली भाँडा परमेश्वर कहाँ लिनु पर्यो, रित्तो होइन। अनि त्यसपछि परमेश्वरले चाहिँ आफ्नो परमेश्वरको विश्वासमा त्यो कुराहरू भरिन्छ, परमेश्वरले कार्य गर्नु। त्यसैले आजको वचनबाट हामीले बुझ्नुपर्ने कुराहरू, मैले सायद धेरै अरू कुराहरू भन्नको निम्ति यहाँ तयार थियो, तर बोल्दै जाँदाखेरि अन्य अन्य बाहिर बाहिर गएछु होइन। ठिक छ, केही छैन होइन। परमेश्वरले आजको वचनबाट यही होइन हामी याद गरौँ कि दुईवटा व्यक्ति विशेष हामी याद गरौँ होइन, दुईवटा व्यक्ति, एउटा सानो ठिटी र अर्को को रे गेहजी होइन। जो सानो ठिटी को थिए, न त्यहाँ सङ्गति थिएन, केही थिएन, तर उसलाई एउटा कुरा थाहा थियो र परमेश्वरको बारेमा थाहा थियो होइन। परमेश्वर, साँचो परमेश्वरलाई उसले विश्वास गरेको थियो। यता चाहिँ गेहजी थियो जो चाहिँ अगमवक्तासम्म हिँड्ने व्यक्ति थियो होइन, तर पनि उसको जीवन हेर्न सक्छौँ र त्यसको जीवन हेर्न सक्छौँ। त्यसैले हामी कसरी हिँडिराखेका छौँ, के हिँडिराखेका छौँ, कसलाई पछ्याइराखेका छौँ, अनि त्यो हामीले कसरी येशू ख्रीष्टलाई पछ्याइराखेका छौँ, कसरी मैले काम गरिराखेको छु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। आमेन। हुन्छ, वचन हामी यतिकै राख्नेछौँ। अन्तिम उठेर एउटा भजन गाउनेछौँ र त्यसपछि अन्तिम प्रार्थना गर्नेछौँ।
मलाई केहीको खाँचो छैन। उहाँले मेरो जीवन दिनुहुन्न। उहाँले मेरो जीवन दिनुहुन्न। सुचेको मान्छे डोर्याउनुहुन्छ, सुचेको मान्छे डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई यो सुन्दर समय दिनुभयो र आजको यो सङ्गतिमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, यो अद्भुत वचनहरू दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु यस सबै कुराको निम्ति। प्रार्थना गर्छौँ विशेष गरी आज यस ठाउँमा हामी जो जतिजना भेला हुन सकेका छौँ, हामी प्रत्येकको अभावहरू, खाँचोहरू, समस्याहरू, सबै कुरा जे जति छ सबै कुराहरू तपाईँ जान्नुहुन्छ। प्रभु, तपाईँ प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र जतिजना आज आउन सक्नु भएन ती व्यक्तिहरूलाई पनि सहायता गर्नुहोस्। मण्डली परिवार, हामी विश्वासीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे गरिराख्नु भएको छ, तपाईँ परमेश्वरले आफ्नो सुरक्षामा, आफ्नो अनुग्रहमा तपाईँले राख्नुहोस्, तपाईँले डोर्याउनुहोस्, तपाईँले सहायता गर्नुहोस्। आजको यो बाँकी समय पनि हामी तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको उच्च नाममा।